त्यहाँ जाने बेला चाहिँ खास अनि त्यहाँ माथि।
उतापट्टि मेरो छोरालाई रुवाइदिनु भयो, ठिकै छ।
सुई सँगै सँगै आउनु, सँगै आउनु, सुई आउनु। अब
बुद्ध बनाइदिनु लाउनु भयो क्या?
Hello everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला, अनि हामी पनि एकदम सन्चै छौँ। अनि आजको मेरो यो ड्रेसअप देखेर सबैजनाले अलिअलि अन्दाज त गरिसक्नुभयो होला आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर। अनि ट्याक्क म चाहिँ यो कपडाहरू चाहिँ खास मैले हिजो किनेको थिएँ। अनि यहाँ मेरो भुन्टुरो र लक्ष्मीलाई पनि देख्न सक्नुहुन्छ, एकदम क्युट देखेको छ। साने के छ खबर? है साने, ठिक छौ नि है? सो गाइज, अनि हामी म लक्ष्मी र बाबु आज हामी जाँदैछौँ। गाइज, अनि यहाँबाट देख्न सक्नुहुन्छ भ्यू चाहिँ एकदम दामी नै छ है। अनि सो गाइज, अनि म लक्ष्मी र बाबु चाहिँ आज हामी जाँदैछौँ। केही बोल्न यार लक्ष्मी, त पनि चुप लाएर हेरेर बसिरहेको छु।
तपाईँ बोलिरहनु भयो त अनि अहिले कुट्दिउँला, कुट्दिउँ भनिदेऊ न।
कति चुप लाएर हेरेर बसेको? कहाँ जाँदैछौ भन्न अलिकति।
पोडकास्ट
आज हामी जाँदैछौँ पोडकास्ट दिनको लागि। अनि छोरो पनि के के, छोरोलाई पनि बाबुलाई पनि के के गुनासो लागिरहेछ अरे, त्यो कुरो गुनासो आज खोल्चिनले हो, खोल्चिनले है साने।
हाम्रो व्हाइट के कस्तो तिन थरी रहेछ नि,
अनि लक्ष्मी यहाँ आमा पसिनै पसिना, नाकैभरि पसिना।
हेर्नु न, अति अति पसिना आउँछ मलाई।
ल टी सर्ट पुग्दैछ
त्यो हिजो चाट खाँदाखेरि के बसन्त पुरमा त्यो मा अङ्कलले त अरे मलाई टिस्यु दिनुभएको थियो क्या सानो, यस्तै हुने भएर। गाइस, म त्यहीहरू कहिले जीवन जिन्दगी मेकअप गर्दिनँ, मेकअप गरेँ भने त
हो हो, बल्ल सुहायो। अनि सो गाइज, लक्ष्मीको ड्रेसअप दिनु सक्नुहुनेछ। उसलाई चाहिँ लङ टाइम
सुरुमा चाहिँ मैले अर्को लाएको थिएँ होइन, अर्को लाएको थिएँ,
पछि उसले आज यस्तो ड्रेसअप गरिरहेको छ है। सो गाइज, देख्न सक्नुहुन्छ एकदम राम्रै छ, उसलाई राम्रै सुहाइरहेको छ।
व्हाइट तिन थरी होइन, यो हल्का हल्का व्हाइट छ, यो अलि अर्कै छ, यो अलि अर्कै छ।
सो गाइज, अनि मेरो पनि यहाँ ड्रेसअप देख्न सक्नुहुन्छ एकदम राम्रै छ है।
हामी तिनजनाको देश।
हामी तिनजना जाँदैछौँ अब ट्याक्क लाएर पोडकास्ट दिनको लागि है। ल हामी निस्किन्छौँ गाइज, अहिले एकछिनपछि भेटौँला है त। हाम्रो गन्तव्यतिर पनि निस्किसक्यौँ। सोन दिदी अगाडि बसिराख्नु भएको छ। अनि हामी चाहिँ अब जाँदैछौँ, अफिसतिर जाँदैछौँ। त्यसपछि यहाँ बाबुले चाहिँ पेटको पूजा गर्दैछन् है। लक्ष्मी यहाँ छिन्। के छ साने?
ठिक छ गाइस, मैले जस्तो कपडा त चेन्ज गरे गरे त कसले गर्यो होला है आज।
यहाँ त नि अघि त भ्लगमा साँच्चै है, उसलाई कुर्तै राम्रो थियो के, त्यही भएर कुर्ता लिएको है। सो गाइज, अनि हाम्रो यहाँ काठमाडौँको भ्यू देख्न सक्नुहुन्छ, एकदम दामी नै छ भ्यू त। के दामी त दामी होइन, सबै घरै घर पसलै पसल हो। अनि आफ्टर लङ टाइम पछि चाहिँ मैले र लक्ष्मीले चाहिँ अब इन्टरभ्यू दिँदैछौँ, पोडकास्ट दिँदैछौँ है। त्यसपछि लगभग मैले कति 2 वर्षदेखि 3 वर्ष जति भयो, 3 वर्षपछि चाहिँ आज बल्ल दिँदैछु मैले चाहिँ। लक्ष्मीले चाहिँ 1 वर्षपछि दिँदैछन्। अनि हामी बुढाबुढीको चाहिँ यो धेरै पछि नै आउँदैछ क्या, त्यो कारणले गर्दा।
अलिक यसपालिको इन्टरभ्यू चाहिँ लगभग 3 वर्ष, भदौमा 3 वर्ष भनेपछि लगभग 2.5 वर्षपछि नै दिएँ नि त बुढाबुढीको त। I mean मम्मीसँग त मैले दिइरहेको थिएँ, तर अब कति कुराहरू चाहिँ अलिकति डिफ्रेन्ट नै आउँछ क्या आज चाहिँ होइन, किन भन्दा फ्यामिली भइसकेपछि आयौँ नि त होइन। पहिला 2जना मात्रै भने अहिले 3जना भएपछिको पोडकास्ट आउँदैछ। सो गाइस, तपाईँहरूले हेरिदिनु होला भन्ने क्या अहिले।
अब अहिलेको पालि चाहिँ एकदम डिफ्रेन्ट नै छ। जस
हामी चाहिँ यहाँ झऱ्यौँ लोकेसनमा, त दाइ लिन आउनुहुन्छ भन्नुभएको थियो। अब रन्जित दाई कता हो त्यो चाहिँ थाहा छैन होइन, त्यही भएर हामी यहाँ वेटिङमै छौँ। यताबाट आउनुहुन्छ कि यताबाट आउनुहुन्छ भन्नुभयो, तर मलाई चाहिँ उता हो जस्तो लाग्यो। हेरौँ है कताबाट आउनुहुन्छ। सो अनि रेडी भएर आयौँ। खै छ नि यता अन्त नजिक आउँछ रहेछ नभन्दै। अनि बाबु चाहिँ मस्त सुतेको छ, देख्न सक्नुहुन्छ होइन। दिदी उहाँ आउनुहुन्छ आज, उहाँले हो हेर्ने होइन बाबुलाई, छोरोलाई हेर्ने काम आज सोनु दिदीको।
के?
ऊ आऊ रन्जित दाई, ऊ आऊ, देखेँ देखेँ देखेँ।
खै
सो गाइस, रन्जित दाई फेरि कल गरेको गरेकै छन्, देखिहालेँ रन्जित दाईलाई। हामी ओह्रालोमा झरेछौँ। ए चेन्ज त गर्छु, आउ न यार। अनि के भन्छ अरे रन्जित दाई उहाँ निलो सर्ट लगाएर चिरीचट्टा भएर राम्रा भएर बसिरहेको रहेछन्। अनि सोन दिदीको त अब कुरै नगरौँ, उहाँ जस्तो फोनमा बिजी I think मैले यो संसारमा नै कोही मान्छे नै भेटेको छैन जस्तो लाग्छ मलाई। उहाँ चाहिँ त्यति साह्रो बिजी पर्सन हुनुहुन्छ क्या, उहाँ जस्तो बिजी, उहाँ जस्तो एकदमै talented person. Hello, thank you. अनि त्यसपछि गएर अनि उहाँ जस्तो जान्ने बिजी मान्छे मैले यो संसारमा भेटेकै छैन। अनि ल रन्जित दालाई पनि देखाइहाल्छ हजुरहरूलाई होइन। क्यामेरा अन गरी गरी हिँडेको छु म कति मिनट हिँड्दो रहेछु, कति मिनट त्यहाँ पुग्दो रहेछ। रन्जित दाई बुम खान आज छिटो भनेर 1 बजे भनेर 2 बजे आउँछ, यस्तो उस्तो न। गाइस, हाम्रो हिजो लगातार काठमाडौँ आएकोदेखिबाट त यति धेरै भएको छ त्यहाँहरू रिसाएर। हेलो, रिस पनि उठिन होला त। हाई के छ अब ठिक छ दाइ, तपाईँलाई थाहा छ आज मेरो एकदमै धेरै कहानी लम्बियो नि भनेर क्या अझै
ठिक छ। ढिलो हुन्छ भने म त
हो। न्यु खोज्या तपाईँले?
आफू फर्किनु पर्ने छ
न्यु खोज्यो? ए हामी चाहिँ फर्किनु पर्ने थिएन।
तिमीहरू त बस्दैन आज।
रिस उठा तपाईँले गइदिउँ भनेर क्या अझै फेरि दाइलाई नि उल्टै आफैले धाक दिने क्या। तपाईँ मोटाउनु भएको हो कि झोले पाइँट लाएर त्यस्तो देखिएको दाइ?
घरले बाहिर आयो, घरले।
घरले पाइँट लाएर हो त्यस्तो देखेको। गाइजहरू कति मोटो देखियो नि, भुक्लुङ भुक्लुङ पऱ्यो त।
उठ्दैछ
अँ साँच्ची भनेको तपाईँ झोले पाइँट लाएर होला दाइ होइन?
हो र? झोले बाँधेर यहाँ तिन बाउ छोरा र आमाको इन्ट्री हुँदैछ यहाँ चाहिँ गाइस ल है।
दाइ बोल्नुहुन्छ, दाइ बोल्नु।
त्यहाँ भन्दैछु त मैले बाउ छोरा र आमाको इन्ट्री हुँदैछ यहाँनिर।
गाइज हामीलाई यसरी ढोकामा राखिदिएर रञ्जित दाइले
केटाहरू चाहिँ फेरि आमामा ए क्यामराम्यानहरू ओहो। ल कि सुरु गरौँ दादाहरू, ढिलो भयो भयो फेरि ज्वाइँलाई पिसाब लागिसक्यो।
लास्टमा ज्वाइँले पारा बनाउनु भयो ल, ठिकै छ।
ल इन्ट्री हुन्छ, अलिक पछाडिबाट हिँड्ने होला नि त, के हो त्यहीँबाट?
अलि उ त्यो ठ्याक्कै त्यो छ नि।
यहाँ यत्तिकै हिँडेर मात्र आउने हो नि है।
हजुर।
टक्क दुईजना सँगै है फेरि। ल
ल।
भयो
हजुर।
आमा होला। ओ my God.
नमस्ते गर्छु है फेरि।
होइन होइन, अहिले एकछिन एकछिन यहाँ यतातिर हो। फेरि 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 त सर हिँडेर यहाँसम्म, सर यहाँसम्म आऊ, अनि पछि मलाई नमस्ते गर्ने हो क्या क्यामेरामा।
हो यो रिटेक हो। ए हो रञ्जित दादा, दाइ तपाईँलाई नमस्ते गर्दा त म हाँसु
क्यामेरामा होइन, वान टेक। यिनीहरूले हिँड्ने पनि एक टेक खाइसक्यो यार केटाहरूले, के हो यो के
भयो।
ल गो।
आऊ ल सुई सँगै सँगै आउनु, सँगै आउनु, सुई सुई आउनु। अब आऊ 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 आऊ, बस ल भयो।
हाँस्छ नि त त्यही भएर भयो।
थिएँ
हजुर
घर पक्षको चाहिँ नहुँदा चाहिँ आफूलाई कस्तो महसुस भइरहेको थियो?
हजुर। घरपट्टिको नहुँदा चाहिँ बाबु हुन त यस्तो हो दाइ, बाबु अब पेटमै हुँदा त अब नराम्रो गरेको थियो मेरो घरको मान्छेले होइन। त्यसपछि अब अगाडि नै चिनाइसक्यो नि त मलाई त उनीहरूले त। अनि त्यसपछि मलाई त्यति महत्त्व लागेन, घरकोपट्टि मान्छे कोही भए भए चाहिँ दुःख दियो नि दाइ मलाई। काठमाडौँमा हुँदा यहीँ लगभग कति एक वर्ष जति भयो काठमाडौँमा। जे होस् कस्तो भइदियो भने लक्ष्मीले पोडकास्ट दियो नि त्यति बेला, अनि हामीलाई भोइस मेसेज आउन थाल्यो उता दार्जिलिङपट्टिको। अब आफ्नो आफ्नो उता चिनाउन त मन लागेन, त्यही पनि दार्जिलिङपट्टि कि मेरै बाबाको दाइ भाउजू हो, उहाँले मेसेज गर्नुभयो। अनि मेसेजमा चाहिँ दुनियाँभरको भन्नुभयो। त्यसपछि त्यहाँबाट चाहिँ जोस उसको अब म त जेलै गएँ नि दाइ, एक दिन त जेलै गएर बस्नु पऱ्यो नि।
हो र?
मलाई त आरोप लाग्यो नि दाइ, मैले ड्रग्स युज गर्छु रे। अनि म खास यो कुरालाई चाहिँ सहीलाई सही गलतलाई गलत भनेर चाहिँ म उनीहरूको घरमा गएको थिएँ। त्यहाँ जाने बेला चाहिँ खास अनि त्यहाँ माथिबाट घर थियो, अनि म चाहिँ खास त्यहाँ उसबाट हम्फकालेँ नि त। अनि त्यस्तै 10 कति बजेको थियो, अनि आफ्नै अब ठुलोबाको घरमा त जान त पाइन्छ नि त।
पछि बाबु उठ्यो, खतरा लुक दिइरहेको थियो कि उसले चाहिँ।
हो के छ? ओ my God, कसलाई हेरेको?
रुन नि सुहाउँछ, रुन नि सुहाउँछ।
रुँदैन रुँदैन।
ए लैदेऊ सानो, लैदेऊ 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 लैदेऊ।
दाइले घोच्यो
ए बाबालाई मात्रै हेरे है, मलाई दिस भनेर। ऊ मैले भन्थेँ नि अब रोयो, अब
अब
रोयो रोयो रोयो, दारीले घोच्यो, दारीले घोच्यो।
रोयो।
सकेन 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 सकेन।
रञ्जित दाइ
अब हेर्दै हाँसिदिन्छ अब यता।
हेर्नु अब हाँस्छ।
भयो ल, अब एउटा लिपसिङ गरौँ ल, एक गीत याद छ हजुरलाई?
हुन्छ, मलाई त
ऊ हेरेर आएको क्या।
यसो गर्नु न, भिडियो बनाउने त्यहाँ बस्नु, बस्नु त एकछिन त्यहाँ बस्नु न।
गीत त मलाई पनि त एउटा मात्रै टुक्क।
अनुहार देखाइदिनु पर्छ कि बाबु।
सो गाइस, चाहिँ हामी अब गीतको भिडियो बनाउँदैछौँ। दाइहरू चाहिँ त्यहाँ हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
अब यसरी ल
ल एउटा लिपसिङ गर्छु ल।
अब मान्छ त, हेर त तपाईँलाई, हेर त।
मान्छ, यसरी चाहिँ मान्छ कि हामी गफ गर्नुपर्छ अनि बल्ल मान्छ कि। छोरो
अँ नत्र मान्दैन, उसँग बोल्नु नि पर्यो।
बाबु रोयो इ इ
कुते सानो कुते।
सिधै न मेरो
कसको चस्मा यसो झिके झिकेर इ
खिच्यो, एक एक खिच्यो नि त, ए रमाइलो छ क्या।
के दिने ल
यसरी
भुलाउनै पर्छ यसरी।
खिच्यो के
यसरी भयो नि भुलाउनु पर्ने।
यता यता
खिच्यो?
अब ल कस्तो
म यता।
दिन छैन रातै छैन तर खै तिम्रो नै साथै छैन। मेरो मामा, तपाईँको मामा भेट्ने पारा नबोक्न आउँछ।
हामी जान लाग्यो। ल बाई, राम्रोसँग बस्नु। तपाईँले मेरो छोरालाई रुवाइदिनु भयो, ठिकै छ।
हजुर भान्जो, thank you so much आइदियो बहिनी ज्वाइँ।
तपाईँलाई पनि thank you बोलाइदिनु भयो, अब त्यही भन्ने त होला नि।
भान्जो आइदियो ठुलो ठुलो मेरो लागि, तिम्रो त आइरहेको हो।
ए एकदम बाबा, मलाई चाहिँ एकदम राम्रो लाग्यो गाइस।
अनि कस्तो लाग्यो नयाँ सेट? दामी लाग्यो? ल खुसी लाग्यो।
ल गयौँ है त दाइ, ल
ल सफलताको शुभकामना, राम्रो भइदियोस्। हाम्रो पोडकास्ट अलिकति फरक भएको छ यसपालि, हेरिदिनु होला।
ल thank you. ल ल ल जाउँ जाउँ।
ल त बाबु।
सो गाइस यहाँ चाहिँ म्याउ म्याउहरू देखाइदिनु एकचोटि तल, म्याउ म्याउ उही त म्याउ म्याउ देखेर म्याउ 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 यहाँ सानो
अहिले त त्यही खाना खाने आएको हामी एकछिन
म्याउ सानो म्याउ। अबे तिम्रो कसरी हेऱ्यो तिमी जति म्याउ म्याउ सानो म्याउ पिछु म्याउ पिछु।
नजिक नराख्दै फेरि झम्टिन्छ।
उसलाई फेरि यस्तो खुसी भएको हेर न। गाइज यो त नबुझ्ने हुँदै के अरे के भन्छ अरे त, नबोल्ने हुँदै पोडकास्टमा आयो। तर ठ्याक्कै पोडकास्ट सकेपछि उठेको कि दिदी, अन्त यस्तरी हेरेको कि खालै जस्तरी। हो कि होइन हो कि होइन?
हो र
बाबाले र मैले सेम सेम कलर लगाएको हो आज भनिदेऊ न, मामीले डिफ्रेन्ट लगाइछे भन्छ।
के के
यहाँ आइपुग्यौँ, इन्टरभ्यू भ्याएर चाहिँ आयौँ भन्नु पऱ्यो, पोडकास्ट भ्याएर आयौँ। के भयो त नि, छोड्दिनँ त। अनि एकदमै रमाइलो पनि भयो, राम्रै गफ भयो। फर्स्ट टाइम मलाई रन्जित दाले चाहिँ रुवाउन सक्नु भएन, फर्स्ट टाइम है उहाँले मलाई रुवाउन नसक्नु भएको चाहिँ। अनि सुरुमा मैले अर्को कपडा लगाएको थिएँ, पछि यो लागेँ अनि यो कुर्ता लिएँ। तर यो कुर्ता एकदमै राम्रो आउँदो रहेछ, भिडियोहरूमा फोटोहरूमा चाहिँ मलाई एकदमै मन पऱ्यो कि है दिदी। यो तपाईँलाई कस्तो लाग्यो कुर्ता? भिडियो फोटोहरूमा चाहिँ बब्बालै आउँदो रहेछ यो चाहिँ, मैले सोचेको भन्दा राम्रो नै लाग्यो कुर्ता। तपाईँहरूलाई त देखाउन पनि पाइनँ मैले यसको बुट्टाहरू, यो फुलहरू, यो क्याट त
कोही अनि मुभी हेर्न जाँदा अनि बाबुलाई लिएर जाने, बाबुले पनि हेर्छ नि त उनीहरू।
कहाँ टाढा हुन्छ यो त, सुत्दिन्छ उस्तै पऱ्यो भने। सो गाइस अनि हामी चाहिँ अब यहाँ खाजासाजा खानसाना त्यो हटाउनु त।
ठुलो साउना आउँछ यो तर्छ नि।
अनि आयौँ, अनि आइ दिदी त्यहाँ हुनुहुन्छ। हेलो के छ खबर?
हेलो हेलो
खास दिदीलाई चाहिँ बाबुलाई हेर्नुपर्छ दिदी आउनु है भनेर हतार हतार बोलायो, लास्टमा त बाबु पनि भित्रै गयो बिचरा दिदी।
म त झ्याउला र एक राउन्ड घुमेको त अनि।
एक राउन्ड घुम्नुभयो। सो अनि हामी चाहिँ अब चिसोहरू खान लागेको छौँ। बाबु छोरा चाहिँ त्यहाँ
भाइ लु भूषण, ए भूषण,
खेल्दै हुनुहुन्छ। तपाईँ र म चेस गरिदिनु,
अहिले खाने
ल चेस गरौँ ल।
चेस गरिदिनु एकचोटि मात्रै ल।
चेस।
चेस
ए मलाई त के भन्छ अरे त, उस खाएको जस्तो फिल भयो सानो रौसी।
रौसी
हाम्रो लागि वाइन हो यो नि दिदी। गाइस हेर्नु न कति कुल देखेको, यस्तो बोर्डरहरूदेखिबाट हरेक चिज चाहिँ एकदम राम्रो लाग्यो।
वाइन त अहिलेसम्म मैले खाएको पनि छैन, मन नै पर्दैन।
तर लास्ट ठग्यो मलाई चाहिँ कुर्ता चाहिँ, सोचेको भन्दा चाहिँ महँगो पऱ्यो क्या है यो कुर्ता।
तिमीले हतार हतारमा लियौ नि त अनि।
हतार हतारमा लिनु पऱ्यो, एकदमै हतारै भएको थियो। सुरुमा चाहिँ मैले पाइट र सर्ट लगाउनु भनेर पाइट सर्ट लगाएको थिएँ किनेर, अनि पछि त्यो भएर अनि पछि अर्को एक्सचेन्ज गर्दाखेरि मलाई हतार भयो, त्यही भएर हो। सो अब चाहिँ हामी खाना खान्छौँ अनि बल्ल भेटौँ न। बसेको सानो बाबासँग
ध्यान। ओ
बुद्ध बनाइदिनु लाउनु भयो क्या
बुवा कहाँ बुद्धले मात्रै गर्छ नि त। ओम नमः शिवाय हरे हरे।
बेबी।
आहाचिमा आहाचिमा
नगर्ने रे, उसलाई मन लाउनु परेन।
जबरजस्ती गर्दा हुन्छ होइन? छैन।
ए थकाली खाना के रे खानु
मलाई खाना यतिको चाहिँ हुनुपर्छ क्या यार, होटलको त साह्रै नमिठो।
खै कतिको? ए उहाँलाई चाहिँ यस्तो खाना खाना उहिलेबाट मन लागेको। पानी पर्यो यार गाइस, मेरो बुढाले थर्काएर पानी पर्यो।
बल्ल आज
मलाई चाउमिन खानु नदिएको हो नि दिदी, राखिदिनु है दिदी, म तपाईँलाई भात राखिदिन्छु है।
चाउमिन खान नदिएर ले चाहिँ मासु हालिदिनु त्यसले त।
टट्टी चोपेर दिनु न आफ्नो क्याममै चोपेर।
ल अब त पस्यो यहीँ।
गाइस मलाई चाहिँ एकदम मनपर्छ।
मलाई आज ह्यान्डसम देखियो होला है।
एकदमै ह्यान्डसम,
है दिदी, मलाई आज ह्यान्डसम
सबैभन्दा ह्यान्डसम त म हो। म जस्तो नाम न तिमीहरू हुन सक्छौ न कहिले पनि हुन्छ भन्नु न। सो गाइस
कता हुन्छ यहाँ?
हो राखिदिँदा ए ल त खाइदिन्छु। यस्तो हेरिरहेको क्या, किन हो र झप्काउने जहिले नि।
लक्ष्मी बाबु ल मैले खाएँ।
मासु खाइदियो भने
धिरो आउँदैन कि अगाडि
खै मासु चाहिँ
बहिनी यस्तो टमाटरको चटनी ल्याइदेऊ न। हजुर, यो टमाटरको चटनी।
बुम बुम। सो अब चाहिँ हामी यो इन्टरभ्यू दिएर आएको थियौँ अनि म चाहिँ हिजो चाहिँ कन्टिन्यू गरेन, भ्लग चाहिँ अति नै झौ लाग्यो।
घिउ आउँदैन भनेर सोध्नु।
र मेरो छोरालाई देख्न सक्नुहुन्छ हजुरहरूले, उहाँ चाहिँ कति ज्ञानी हुनुहुन्छ, जसरी राख्छु मैले त्यसरी नै बस्नुहुन्छ।
हामी त्यहाँ गइसकेपछि हामी निस्किँदैछौँ है।
नराम्री, ए नराम्रो मान्छे हो तिमी। ल ल कुटो कुटो जेनले कुटो, कसलाई कुट्या हो यसरी?
ल पहिला तिमी पहिला रेडी भएर आऊ, त्यसपछि म जान्छु रेडी हुन।
कुट्नु कुट्नुसम्म चिया आउँदैछ, पहिला चिया खानु न।
अनि खुच्चेको फेरि तिमी रेडी भएर आऊ, त्यसपछि चिया आइपुग्छ नि त।
म त के रेडी हुने र सर मात्रै लाउने हो।
बुम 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 गर्दै सानो
खुच्चेलाई फेरि त्यो स्याउ खुवाइदिनु पर्छ नि त, त्यही भएर चाहिँ तपाईँ लाइभ अलिकति भाइ खुच्चेको फेरि सबै उस हुन्छ, त्यही भएर
नुनाम्री, मेरो नुनाम्री छोरी हो तिमी। नुजा म त कुल्चिन्छु, म त रिस उठ्यो भने त फेरि। ल ल
तिमी बस्नु है।
बढी बढी हुने, जहिले पनि बढी बढी हुने, तँलाई बदमास बदमासी हो तिमी। सो अनि हामी चाहिँ यहाँ चाहिँ पानी खान लगाएको छौँ अनि चिया पनि मगाएको छौँ।
पानी भन्नु
हिजो चाहिँ इन्टरभ्यू एकदमै राम्रो भयो अनि हजुरहरूले पनि हेरेर साथ दिनु होला।
खाए खाए नुहाएर फ्रेस भएर
यसपालिको एकदमै युनिक आएको छ र यसपालि जेन पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, त्यही भएर पनि हेर्नु है। म छु भनिदेऊ न। तातो पानी हो?
कुन हालिदिनु भयो तपाईँले?
एउटै।
यो हाल्नुभएको तपाईँले?
होइन यताको
यो हो त वाम भने यार,
त तातो पानी हाल्नुभयो जस्तो लाग्छ।
के हो?
तातो पानी त हाल्नुभएछ दिदीले।
तातो पानी जस्तो लाग्यो।
हो र, मलाई के थाहा त, मैले त हेरिनँ।
मैले चिसो थपिदिनु न सानो, यसमा चिसो थपिदिनु न, अन्त खान सक्दैन तातो।
तातो होइन, पानी बाक्लै रहेछ क्या।
हो
एउटा फ्रिजमा थप्नुपर्छ कि है,
छोडिदिनु, पाचे खाइहाल्छ। अनि त्यही भएर Boom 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 boom.
थप्नुपर्छ कि है एउटा।
यो चाहिँ नराम्रो मान्छे पो छिन् त। अनि हामी चाहिँ हाम्रो गीत चाहिँ त्यहाँ आउनु छ, भर्खरै उठेर हामी चाहिँ बसिरहेको। मान्छेलाई चाहिँ केही कुरामा चित्त नपुग्ने, फेरि चिसो पानी चाहियो रे, हो त्यस्तो गर्छन्, देख्नुभयो नि। पिट्दो यो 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 जिस्काउ जिस्काउ जिस्यु डिस्यु डिस्यु।
कसरी पिटेको लक्ष्मीलाई हेर न।
कत्ला कत्ला अब मोबाइललाई नि कुट्नु पर्यो।
ल छोरो पानी खाऊ। आ आ
चिसो पानी नदेऊ,
खुट्टा आउँछ यो के? ए यो तातो पानी खुवाइदिएन बरु साँच्चै।
पनि अहिले खुवाइदिने स्याउसँग, अघि स्याउसँग खुवाइदिने हो क्या अहिले।
होइन नि यो तातो पानी
ओ पहिला हेर्नु न कस्तो छ।
भोलि भएन बिचरा।
नि त नगर्नु, अलिक चम्चाले खुवाइदिनु।
काजु पानी खाएको हो।
ऊ आत्तियो आज त तँलाई बदमास।
आउनु त आउनु।
ल बाबा जाऊ, बाबा जाऊ बाबा। लियौँ। अनि यहाँ चाहिँ अब चिया खानु लगाएको छौँ हामी चाहिँ है। अनि चिया खाएर चाहिँ आज चाहिँ यहाँबाट चेकआउट गर्नुपर्ने हुन्छ। अनि अब चेकआउट गरेर हेरौँ के के हुन्छ।
हेर न हात हेर,
त्यहाँ साइनिङ आउँछ क्या दिदी, सबै आउँदो रहेछ अहिले त।
हेर न,
अचम्मै लाग्छ मेरो बाबुलाई देखेर। अब कतिजनाको बेबीहरू हुनुहुन्छ नि त, उठ्ने बित्तिकै रुने झिझिने त्यस्तो टाइपको हुन्छ नि। मेरो बेबी चाहिँ उठ्ने बित्तिकै झन् धेरै खुसी हुने, रमाउने, खेल्ने गर्छ क्या। छाने यो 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 कुल्देऊ सानोलाई, कुल्देऊ सानो।
अरूको बच्चाहरू पनि यस्तो गरेर डराउँछ नि है, यो त डराउँदैन, झन् हाँस्छ।
डिफ्रेन्स छ क्या। अब अरू अब भनौँ न, अब बिहान उठ्ने बित्तिकै मैले कतिहरू बच्चाहरू के रुन्छन् नि त सुरुमा,
यो राति 12-1 बजे सुत्छ अनि बिहान 10-11 बजे उठ्छ यो।
अनि हाँस्छ ऊ त। उसको चाहिँ ठ्याक्क सुत्ने टाइम चाहिँ 10 बजे हो। 10 बजे चाहिँ उसलाई सुताउनै पर्छ। म हिजो बाहिर गएको थिएँ, ऊ ठ्याक्कै उसलाई 10 बजेपछि उसलाई सुताउनै पऱ्यो क्या। अनि दुध खुवाएर उसलाई मैले त बाहिर कुर्सीमै लिएर बसिरहेँ सुताएर 10 बजे।
बिहान फेरि 10-11 बजे नै उठ्छ फेरि यो।
बिहान त म जति बेला उठ्ने ऊ पनि त्यति बेला उठ्दिने। बिहान फेरि यो 5 बजे उठेर कम त डिस्टर्ब हान्छ। अनि त्यो बिहान त्यसो 10 बजे उता सुत्दिन्छ आफू चाहिँ, हामीलाई उठाइदिएर।
ऊ हेर न, ऊ घुन्टी घुन्टी गरेर
छायो ल छ्याबै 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 आमै आमै आमै
च्यापै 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 च्यापै। हेर न, डराउन डराउँदैन यार, झन् हाँस्छ।
बढी खै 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 बढी आमै। भर्खर उठेर हेर्नु नि कस्तो गरेर आऊ चाहिँ।
च्यापै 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 च्यापै।
यस्तोले पनि है कोहीसँग मान्ने कोहीसँग नमान्ने, मलाई अचम्म लाग्छ। दारी भएको मान्छे केटा मान्छेहरूसँग मान्दैन, दारी नभएकोसँग मान्ने।
हेर न यहाँ अड्केर बस्यो, हेर यहाँ।
अब अब त्यस्तो नगर्नु है, मैले अहिले भनी भनिदेऊ नि सोनुलाई। गाइछ
कोही लक्ष्मी बढ्यो भन्नु, कोही लक्ष्मी बढ्यो भन्नु।
चिनी नै छैन हो गाइस यसमा। बहिनीको त यसमा त चिनी नै हाल्नु भएको रहेछ क्या यसमा। हेर्नु त कति मजाले खेलिछन् ऊ चाहिँ, देख्न सक्नुहुन्छ। आमा छोरा मिलेर भ्लग एन्डिङ गरिने हुन्छ हुन्छ सानो। कति नराम्रो होला, जता पनि ठिक्कै, यता पनि ठिक्क, उता पनि ठिक्क, यो कता जतै यस्तो डुलुम डुलुम भन्नु जता पनि ठिक्कै हुन्छन् मेरो छोरा चाहिँ गाई। जोसँग नि मान्छिन्, खेल्छिन् पनि, गर्छिन् घरिघरि। सो उसलाई चाहिँ नुहाइदिनै पाएन क्या। यहाँ आएपछि चाहिँ हामीले चाहिँ अब हामी अर्को रिसोर्ट जाँदाखेरि चाहिँ नुहाइदिनु पर्ला भनेर सोचेको छौँ। अनि आज चाहिँ अब यसलाई स्याउको प्युरी खुवाएर यहाँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ। So thanks for watching our video. Bye bye everyone. Jay Nepal.